नमस्ते सबैजनालाई। आजको भिडियो के छ भन्नुहुन्छ भने जस्तो कुन्नादा र नम्दा भन्ने कुरा छ। कुन्नादा भनेको सकिनु र नम्दा भनेको बढी हुनु भन्ने कुरा छ। यो पढ्नुभन्दा पहिले चाहिँ तपाईँ चाहिँ हाम्रो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। र कुन्नादा भन्ने कुरा छ, सकिनु र नम्दा भनेको बढी हुनु भन्ने छ। यहाँनिर क्वेसनहरू आयो भने झुकिन्छ यो कुरामा चाहिँ। भिएसटीमा आस अस है, के त एस हेस र एस भन्ने कुरा छ, एर भन्ने कुरा जनाउँछ र आधो अधो, एदो एदो र हेदो ए पनि भन्ने कुरा जनाउँछ। नोटमा चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि यदि समयमा ए पार्टिकल र काम आएमा चाहिँ कुन्नादा प्रयोग गरिन्छ। के त यदि समयमा ए पार्टिकल आएमा र काम आएमा कुन्नादा प्रयोग गरिन्छ। त्यसैगरी समयमा गा पार्टिकल आएमा चाहिँ नम्दा प्रयोग गरिन्छ है। समयमा ए पार्टिकल आएमा कुन्नादा र समयमा गा पार्टिकल आएमा नम्दा, अथवा समयमा काम र ए पार्टिकल आएमा काम आयो अनि के त कुन्नादा प्रयोग गर्ने, अथवा ए पार्टिकल आयो कुन्नादा प्रयोग गर्ने, ठिक छ। अनि हामीले यहाँनिर नोटमा बुझ्नु पर्यो नेगेटिभ कुरामा चाहिँ कहिले पनि आस अस प्रयोग गर्न मिल्दैन। अनि त्यसै गरी पोजिटिभ र नेगेटिभ कुरालाई चाहिँ दुवै कुरा जोड्दाखेरि चाहिँ आधो अधो प्रयोग गर्न सकिन्छ। एउटा क्वेसन पनि गरौँ यहाँनिर, जस्तो यहाँनिर छ 요즘 회사에 일이 많습니다। आजभोलि कम्पनीमा काम धेरै छ। 오늘도 आज पनि नोत्कीकाजी भनेको ढिलोसम्म चाहिँ इरानुरागो भनेको काम गर्नु परेकोले फार्म आउप्सिए चमचमचम छिबे वच्ची मथ्य सुमिदा भनेर भन्छ। यहाँनिर बुझ्नु आजभोलि चाहिँ कम्पनीमा काम चाहिँ धेरै छ, आज पनि अबेरसम्म चाहिँ काम गर्नु परेकोले राति यहाँनिर त आउप्सी भनेर छ, समयको पछाडि ए लाग्यो, हामी चाहिँ प्रयोग गर्नु पर्यो केमा जानु पर्यो नम्दा भन्ने कुरामा है। ए आयो भने चाहिँ सरी ए आयो भने चाहिँ हामी के त कुन्नादामा जानु पर्यो। कुन्नादा भनेको त हाम्रो सकिनु भन्ने कुरा हुन्छ, नम्दा चाहिँ हाम्रो काट्नु पर्यो है, नम्दा चाहिँ काटेर जानु पर्यो कुन्नादामा। अब ए पार्टिकल आयो, हामीले चाहिँ लगाउनु पर्यो कुन्नादा। अब चाहिँ नेगेटिभ कुरामा कहिले पनि हामीले आस प्रयोग गर्न सकिँदैन, त्यही भएर चाहिँ के त हामीले आस अस काटेर कुन्नादो सकिए पनि घरमा चाहिँ आउन सकिन भनेर चाहिँ क्वेसनहरू यसरी गर्न सकिन्छ। र यति नै छ कुराहरू, सटिकमा बुझ्नु पर्दा चाहिँ यति नै धेरै कुराहरू बुझ्न सकिन्छ। र कस्तो लाग्यो भिडियोको प्रतिक्रिया दिन नभुल्नु होला है त।